गर्न नबिर्सिनुहोला।
नमस्ते, मेरो नाम लक्ष्मी सुवेदी। महिला सशक्तिकरणको लागि आमा समूहद्वारा राखिएको यो 2 दिने तालिममा हामीले धेरै कुराहरू सिक्यौँ। आयोजकहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गराउनुहोला भनेर आशा गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सोनिला कार्की। हाम्रो यो महिला सशक्तिकरणका लागि तालिममा हामीले जति सिक्यौँ त्यो कुरालाई चाहिँ मनन गरेर यसलाई कार्यान्वयनमा लिनेछौँ भन्ने प्रतिबद्धता गर्दै प्रशिक्षक दुईजना प्रशिक्षक अनिता गुरुङ म्याडम र नरमाया रसाइलीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म
सबैमा नमस्कार। मेरो नाम भगवती तिमिल्सिना। आज हामी यस 2 दिने उद्घोषक तालिममा रातामाटा आमा समूहले जुन माछापुच्छ्रे ब्याङ्कबाट सहयोगार्थ हामी यहाँ कार्यक्रममा सम्पन्न भएर आज यो समापन कार्यक्रममा आइरहेका छौँ। यस कार्यक्रममा हामीले धेरै कुराहरू सिक्नु, मैले पढाएको 15 कति वर्ष पढाउनु भयो भन्नुभएको थियो म्याडमले, 15 वर्ष शिक्षण गर्दा 15 वर्षबाट अहिलेसम्म शिक्षण गर्दाखेरि 26 वर्ष लागिसक्यो, तर पनि मैले सिकिरहन्छु भन्ने मलाई अनुभव भयो। यस्ता कार्यक्रमहरूमा सहभागी भएर हामीले कुन बेला के गर्नुपर्छ भन्ने सिक्नु एकदम राम्रो रहेछ। सिकेर कहिल्यै पनि सकिँदैन, हामी जब अन्त्य हुन्छौँ तब पनि हाम्रो सिकाइ सकिँदैन, सिकाइ निरन्तर चलिरहन्छ। यो निरन्तरलाई सधैँ दिनुपर्छ र हाम्रो प्रशिक्षकज्यूहरूले यहाँ आएर यति राम्रो खुसीपूर्वक हाँसेर यति राम्रोसँग हामीलाई खुसी बनाएर प्रशिक्षण दिनुभयो, उहाँ द्वयलाई म धन्यवाद ज्ञापन गर्दै र हाम्रो रातामाटा आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यस्तो कार्यक्रम ल्याएर हामीलाई यहाँसम्म यति जानकारी लिन पाइयो, यसमा हामी उहाँहरूलाई धेरै धन्यवाद दिँदै उहाँहरूप्रति आभारी पनि छु। यस्तो कार्यक्रमहरू अझ पनि ल्याएर हाम्रा दिदीबहिनी सम्पूर्णलाई समेटेर यस्ता कार्यक्रमहरूबाट हामीलाई केही माथि उचाल्ने हौसला दिनुहोला भन्ने आशासहित मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त।
नमस्कार, म सरिता पौडेल। यस 2 दिने उद्घोषण तालिमबाट हामीले एकदमै धेरै, मैले सोचेको भन्दा पनि एकदमै धेरै पाएँ। हाम्रो प्रशिक्षकज्यूहरूले धेरै हँसाउनु भयो अनि अन्त्यमा रुवाउन पनि रुवाउनु भयो। मेरो एकदमै मुटुमै टच भयो। जब हामी आमाको कुरा गर्छौँ तब हामी सबै एकदमै भावुक बन्छौँ, सबैलाई भएको कुरा हो। मैले चाहिँ के कुरा, धेरै कुराले मन छोयो, मलाई सम्झिन सक्दिनँ अहिले, तर एउटा कुरा भन्नुपर्दाखेरि के भन्नुभएको थियो भने जब हामी आमा भएर हाम्रो बच्चाहरूलाई बोल्न सिकाउँछौँ तब हामी आफू किन बोल्न सक्दैनौँ त, त्यो कुरा चाहिँ मलाई एकदमै मनमा गढ्यो। यसले चाहिँ मलाई अझै धेरै बोल्न सिक्ने भोक जगाएको छ। मलाई यो अपर्च्युनिटी दिनुभएकोमा रातामाटा आमा समूहलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्रशिक्षक द्वयलाई त म कति धन्यवाद दिन सक्छु है, म एकदमै धेरै ऋणी छु। धन्यवाद। फेरि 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 पनि यस्तै कार्यक्रममा सहभागी हुने मौका पाऊँ भनेर म एकदमै आशा गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गा सुवेदी र सबै साथीहरूलाई नमस्कार र अरू दुईजना बहिनीहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बहिनीहरूले आज सिकाएको तालिममा धेरै कुराहरू सिक्यो हामीले। अझै पनि यस्तो तालिमहरू राखेर अझै राम्रो राम्रो कुराहरू अझै धेरै ल्याइदिनु हुन अनुरोध गर्दछु उहाँहरूलाई। र हाम्रो रातामाटा महिला आमा समूहले नि यस्तो कार्यक्रमहरू ल्याउँदा अझै पनि हामीले बोल्ने कला हामीमा छैन, जति गफ गरे नि जति त्यो गरे नि हामी डराउँछौँ होइन। अगाडि गएर माइक समाउँदा हात थरथर काम्छ, मेरो काम छ, म आज मात्रै हो लिएको। यस्तो कार्यक्रमहरू अझै पनि हामीले दुई तिनवटा कार्यक्रम राखेर यसमा हामीहरू बोल्न सिकाउँ त्यही भन्न चाहन्छु। र उहाँ दुईजना बहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बहिनीले भनेको हाम्रो आमाहरूप्रति हाम्रो सन्तानले अलिकति उस गर्नुपर्छ भन्नुभयो, एकदम राम्रो लाग्यो मलाई। हस् त, धन्यवाद सबै।
नमस्कार, मेरो नाम गङ्गा बुगाई, पोखरा 5 पर्स्याङ। हाल हामी यो 2 दिने कार्यक्रममा महिला सशक्तिकरण 2 दिने कार्यक्रममा उपस्थित भएका थियौँ। यसमा हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ र यहाँ सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा अझै पनि हामीले धेरै यस कार्यक्रमभन्दा अझै बढी कार्यक्रम ल्याएर हामी अझै अगाडि जान आवश्यक छ र हाम्रो यस सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन्छु र हाम्रो यहाँ प्रशिक्षक द्वयलाई पनि म धन्यवाद दिँदै मेरा दुई भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम शान्ति सुवेदी।
यस दुई दिने तालिम महिला सशक्तिकरण, आमा सशक्तिकरण जुन प्रशिक्षणज्यूहरूले सिकाउनु भएकोमा म धन्यवाद गर्न चाहन्छु। जो कुरा मलाई मनमा लाग्यो कि दिमागमा शीतल, ओठमा मुस्कानमा र हृदयमा माया हुनुपर्छ भन्ने कुरा मलाई एकदमै राम्रो लाग्यो। त्यसरी नै हामीले जतिसुकै मनमा चिन्ता हाम्रो महिलाहरूलाई त एकदमै परिरहेकै हुन्छ, घर व्यवहार यता कुनै समस्याले गर्दा पनि त्यस चिन्तालाई नै मनमा एकदम सफा राखेर नै एकदम हाँसी राखेर नै हाम्रो दिमागलाई शीतल ठन्डा गराएर नै हामी अघि बढ्नुपर्छ भन्ने मलाई कुरा एकदमै मनमा राम्रो लाग्यो भन्दै उहाँहरूलाई पनि धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेमकुमारी कणेल, हाल पर्स्याङ 5 पोखरा रातामाटा आमा समूहमा आबद्ध छु। म पनि आज रातामाटा आमा समूहले दुई दिने महिला सशक्तिकरण उद्घोषण तालिम राखेर महिला दिदीबहिनीहरूको मनोबल बढाएको छ। घरमा गुम्सिएर बसेका दिदीबहिनीहरूलाई दुई शब्द राख्ने मौका प्रदान गरेको छ। यो अत्यन्तै सराहनीय कुरा हो। यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अझै अलि लामो, यो दुई दिन अलि छोटो भयो, म पनि हिजो आउन सकिनँ, अलि ढिलो मात्रै थाहा पाएँ। र यो कार्यक्रम सञ्चालन गर्दा हाम्रा दिदीबहिनीहरूले, हाम्रा आमा समूहको टिमले के गर्नुपर्छ जस्तो लाग्छ भने सम्पूर्ण दिदीबहिनीहरूलाई टेलिफोन मार्फतै बरु समूहको अलिकति कोष खर्च गरेर भए पनि सम्पूर्णमा जानकारी पुर्याएर उहाँहरूको आउने इच्छा होस् नहोस्, आउनु सक्नुहुने जति इच्छा लाग्नेहरू आउन पाइयोस् भन्ने मलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। किनभने दुई तिनजना दिदीबहिनीले म हिजो आउन सकिनँ, ढिलो मात्रै थाहा पाएँ, पवित्रा म्याडमलाई फोन गर्दा कहाँ आउने कहाँ आउने भयो म्याडम, म त उता एग्रोको सामान पोको पार्न जाने कि यहाँ आउने मलाई त थाहै नभएको, अनि त्यस्तो भयो। त्यो भएर मैले त्यहीँ हाम्रै पसलमा दुई दिदीहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सोधेको, हामीलाई नि केही थाहा भएन म्याडम भन्नुभयो। त्यो भएर हामीले जति पनि हाम्रा आमा समूहमा आबद्ध दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एकल फोन गरेर जानकारी दियौँ हामीले। उहाँहरू सकेसम्म आउनुहुन्छ, नसके पनि हामीले जानकारी दिएपछि हामीलाई पाप पनि लाग्दैन होइन, उहाँहरूको खुसीको कुरा हो भन्दै आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै र प्रशिक्षण साथीहरूलाई मुरी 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 धन्यवादका साथ आगामी अझै लामो प्रोग्राम लिएर आउनुहोला र हामीलाई अझै धेरै धेरै ज्ञानका कुराहरू जानकारी दिनुहोला भन्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम रेखा श्रेष्ठ। आज रातामाटा आमा समूहले दिनुभएको दुई दिने सशक्ति उद्घोषण तालिममा मैले भाग लिन पाउँदा म धेरै नै खुसी छु र धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम हामी जसोले लिनुपर्ने रहेछ, बसेर त जति पनि बोल्न सकिने रहेछ। यो माइक लिँदाखेरि हामीलाई चाहिँ यो माइक होइन, एउटा बाघ जस्तो लाग्यो मलाई। मैले घरमा धेरै नै बोल्छु, छिमेकीमा पनि धेरै बोल्छु, तर माइकमा मैले बोल्न सकिनँ। त्यसको लागि आमा समूहले उत्साह दिनुभयो, उहाँले एउटा प्रेरणा दिनुभयो र उहाँले दिनुभएको तालिममा मैले भाग लिन पाएँ, म धेरै खुसी भएँ। र साथै भाग दिन आउनुभएको मेरा प्यारा दुईटा शिक्षक दिदीहरूले एकदम रमाइलो तरिकाले दिनुभयो र उहाँले भन्नुभयो म भन्ने सिक्नुहोस् र म भनेर सिक्नुभयो भने केही गर्न सक्नुहुन्छ, हामी भन्यो भने केही सिकिन्न भन्नुभयो। त्यो एकदमै मन लाग्यो। र साथै हामीले आमालाई सम्झेर जुन पनि काम गर्यो भने सकिँदो रहेछ भन्ने पनि मलाई लाग्यो। किनभने आमाले लोट्यो भने पनि तिमीलाई चोट लाग्यो कि नभनिकन उठ भनेर सिकाउनुहुन्छ भन्नुभयो। त्यो कामले हामीले हो रहेछ, गर्नुपर्ने रहेछ भन्ने लाग्यो। र मैले सक्दिनँ भन्ने शब्द हामीले हटाउनु पर्ने रहेछ, म गर्छु भनेर अघि सर्नुपर्ने रहेछ भन्ने सिकाउनु भयो। त्यो मलाई एकदमै मुख लाग्यो। म जहिले पनि सक्दिनँ भनेर बसिरहन्छु, आज मैले त्यो सिक्नुपर्ने रहेछ। र यो दुई दिने तालिम चाहिँ हामीलाई पुगेन। आमा समूहले दिनुभएको तालिम चाहिँ हामी आफैले चाहिँ अलि बढी लिन पाए हुन्थ्यो भन्ने चाहिँ आज मलाई मनमा लाग्यो। यो मौका फेरि फेरि पाऊँ भन्ने आशाका साथ भन्छु।
सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो प्रशिक्षक ज्यू नरमाया रसाइली र कविता म्यामलाई। हामीले यस्तो छोटो समयमा पनि हामी सबैले अवसर पायो र राम्रोसँग सिक्न पायो। र मेरो नाम निरु गुरुङ हो र म यसै रातामाटा आमा समूहको सदस्य नै हो र मलाई यसरी सिक्न पाउँदाखेरि आफ्नो आत्मबल पनि बढ्यो र साथै म भन्ने शब्दलाई मैले चिनेँ। पहिला म भित्रको खुबी म्यामले मलाई देखाइदिनु भयो। आगामी दिनमा पनि म्याम जस्तै उहाँद्वारा नै हामीले यसरी सिकेर पायो भने हामी धेरै अघि सर्न सक्छौँ भन्ने मलाई आफूलाई लागेको छ। र हस्।
भएको सम्पूर्ण प्रशिक्षक म्यामहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यस खरसाङ रातामाटा महिला आमा समूहद्वारा आयोजित महिला सशक्तिकरणको लागि 2 दिने उद्घोषण तालिममा सहभागी हुन पाएकोमा म एकदमै खुसी छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामी समक्ष ल्याइदिनु भयो भने हामी महिला दिदीबहिनीहरू अझै पनि अगाडि बढेर केही गर्ने अवसर पाउँथ्यौँ, अवसर मिल्थ्यो। यति भन्दै म बिदा हुन चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम कल्पना रेग्मी, बसाइ अहिले यहाँ पर्स्याङ रातोमाटा आमा समूहमा आबद्ध। जुन दुई दिने उद्घोषक तालिम भयो, त्यो तालिममा म एक दिन आफ्नै व्यस्तताले गर्दा एक दिन आबद्ध हुन पाइनँ। एक दिन आज जुन तालिम लिन पाएँ त्यो एकदम खुसी लाग्यो। जुन कि अगाडि गएर बोल्न एकदम डर लगाइराखेको थियो, माइक समाउँदा हात कामिरहेको थियो, तर पनि यति एक दिनको तालिमले पनि मलाई अलि अगाडि गएर केही कुरा बोल्न सक्छु भन्ने हौसला भयो। जुन प्रशिक्षक साथीहरूले भन्नुभयो कि मलाई आफूलाई खट्केको कुरो कि जुन ढुङ्गामा ठेस लाग्यो त्यो ढुङ्गालाई टेकेर पनि अगाडि बढ्नुपर्छ भन्नुभयो। एकदम मनमा लाग्यो कि जुन कुरा हामी गर्न सक्दैनौँ भन्छौँ त्यो कुरालाई गरेरै देखाउन सकिँदो रहेछ, तर ठेस लागे पनि अगाडि बढ्यो भने केही न केही सफल भइँदो रहेछ भन्ने कुरा एकदम मनमा लाग्यो। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेरो नाम हिरा गुरुङ, म खरसाङ 5 मा बस्छु। अब बहिनीले भनिसक्नुभयो, दुई बहिनीले अब जुन कुरा भन्नुभयो आमाको बारेमा सबै दिदीबहिनीहरूलाई मनमा छोएकै छ। हामी आमा भएर के गर्नुपर्छ है? हुन त अब घरमा सबैको त्यही हो, आमा भएपछि सबैको बुहारी भएपछि आमाबाट सुरु हुन्छ अरे है सबै चिज। आमा हुनुपर्छ, आमा भएपछि के बुहारी हुनु पर्यो, सासू हुनु पर्यो, सासू भएपछि बजै पनि हुनु पर्यो। हुँदाखेरि हामी सबैलाई सबैको आमाको अत्यन्तै जरुरी छ। त्यस कारणले मलाई पनि आमाको शब्द दिँदाखेरि बहिनीले है कता कतै यसो।
नमस्कार, म लक्ष्मी दाहाल। दुई दिने उद्घोषण कार्यक्रममा हामीले जे जति सिक्यौँ, दुई दिन पर्याप्त होइन। यो त अब एक महिना 15 दिनै हामीले सिक्नुपर्ने थियो, तर जति थोरै समय हामीले राख्यौँ, जम्मा 2 दिन मात्रै, तर पनि प्रशिक्षक द्वयहरूले जति सिकाउन सक्नुभयो, जति गर्नुभयो, त्यसले हामीलाई केही न केही, केही न थोरै कुरा भए पनि हामीले सिक्ने अवसर पाएका छौँ। र मैले पनि अब मेरो लागि भन्ने एउटा उत्प्रेरणा पाएको छु। मैले पनि अब म पनि यसलाई नै आत्मसात गर्दै अगाडि बढ्नेछु र हस्, धन्यवाद।
नमस्कार, मेरो नाम आसमाया गुरुङ, खरसाङ 5 मा बस्छु। रातामाटा आमा समूहको सदस्य। यहाँ उपस्थित हुनुभएका नरमाया रसै बहिनी र कविता बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई सबै यहाँ उपस्थित भएर भेला भएर बहिनीहरूले सिकाएको तालिममा धेरै खुसी लाग्यो। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
नमस्कार, म इन्द्र कुमारी दनाई, घर पर्स्याङ। यो रातामाटा आमा समूहले यो 2 दिने तालिम कालीगण्डकी गेस्ट हाउसमा ल्याएमा म धेरै खुसी भएँ। धेरै कुराहरू हामी नजानेर अन्धसुरमा परेर बसेको रहेछौँ। केही कुरा गर्छु अब हिँड्छु भन्दा पनि बाटो नपहिल्याएर हामी लड्दै पड्दै हामीलाई कुनै ठाउँमा अब चोटपटक पनि लागेको रहेछ, लाग्यो भनेर हामी पछि हट्न हुँदो रहेछ। उहाँले धेरै मनोबल बढाइदिनु भयो हाम्रो सञ्चालक बहिनीले, त्यसमा म धेरै खुसी छु। र अरू दिदीबहिनीहरू पनि त्यस्तै खुसी हुनुहोला। र सबै कुरामा आफ्नो लागि आफू बाँच्नुपर्छ र आफ्नो लागि आफै निर्भर हुनुपर्छ भन्ने कुरामा चाहिँ धेरै ध्यान गर्नुपर्ने रहेछ भनेर मेरो पनि एउटा अब पूर्व पश्चिम उत्तर दक्षिणको दिदीबहिनीहरू हामी सबै यहाँ भेला भइएको छ होइन। भेला भएर यति बोलचाल गरेर यति सुन्न सुनाउन पाउँदा म धेरै आभारी छु। र मेरो यति भन्दै मेरो दुई शब्द।
सबैलाई नमस्कार। मेरो नाम देवी कुमारी पौडेल, पर्स्याङ रातामाटा समूह। यो समूहले धेरै राम्रो तालिम दिनुभएको छ, तर तालिम दिने दुईजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अर्को अर्कोचोटि आउँदा पनि बिर्सन नपरोस् र आमाको माया कस्तो हुँदो।
कुरो दिदीबहिनीहरू, छोरी बुहारी सबैजना एकदम धनी सम्पत्ति भए पनि बुवा आमालाई नबिर्सौँ। मेरो यही शुभकामना।
धन्यवाद। यस कार्यक्रममा आज हाम्रा महिला समूह सशक्तिकरणको लागि दुई दिने तालिम उद्घोषण तालिम ल्याउनु भएकोमा यस आमा समूह, हाम्रै आमा समूह र म संस्थापक अध्यक्ष भए नि यहाँ अध्यक्षले यो कार्यक्रम ल्याउनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमहरू आज दुई दिन तालिम मात्रै भए पनि दुई दिनमा हामीले त धेरै कुरा केही सिक्न त सक्दैनौँ, अलिअलि भए पनि उहाँहरू उठेर बोल्न सक्नुहुन्थेन, आफ्नो नाम पनि भन्न सक्नुहुन्थेन, तर नाम भन्न सक्नुभयो, त्यो पनि एकदम गौरवको कुरो हो। उहाँहरू आएर आज मञ्चमा आएर बोल्न सक्नुभयो र कविता वाचन पनि गर्नुभएको छ। कति राम्रो राम्रोसित कति दिदीबहिनीहरूले एकदम राम्रो भाषण गर्नुभएको छ। यो देख्दा अत्यन्त खुसी लागेको छ र हाम्रा दोहे प्रशिक्षकज्यूहरूले हँसै हँसै मनमा एकदम आनन्द आउने तरिकाले र मन रुवाउने तरिकाले, मन छुने तरिकाले पनि उहाँहरूले हामीलाई यो प्रशिक्षण दिनुभएको छ। यो तालिममा हामीहरू एकदम भावुक भएका पनि छौँ र खुसी पनि छौँ। एकदमै हामी आज यस तालिमबाट यहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ र यो हाम्रो तालिमबाट यहाँहरू अब अर्को अर्को पटक चाहिँ अलि लामो तालिम ल्याउनेछौँ। अब साथी हामीहरूकोबाट गल्ती होइन, अब छोटो समय भयो, वडाबाट पनि बजेट ल्याउन सकिएन र नगरपालिकाबाट नि अहिले छोटो समय भएको भएर नल्याएको, त्यसैले अब यो तालिमलाई अर्को लम्ब्याउने हुनुहुन्छ अध्यक्षज्यूले भन्दै अर्को आगामी दिनमा अलि लामो तालिम ल्याउनु हुन्छ भन्दै यो मेरो भनाइहरू यहाँ अन्त गर्छु।
नमस्कार, म पर्स्याङ रातामाटा महिला आमा समूहको अध्यक्ष पवित्रा शर्मा। हाम्रो यस पर्स्याङ रातामाटा महिला आमा समूहको आयोजना र माछापुच्छ्रे ब्याङ्कको सहयोगार्थमा दुई दिने उद्घोषण तालिम आयोजना गऱ्यौँ। यस तालिम आयोजना गर्नुभन्दा अगाडि एकचोटि म हाम्रो प्रशिक्षक म्याम नरमाया रसैली म्यामसँग जुन जनहित महिला आमा समूहको चाहिँ उद्घोषण तालिम राख्नु भएको थियो, त्यो तालिममा, त्यो कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो त्यस समूहले। त्यस समूहमा आउँदा म एकदमै उहाँको आवाज र उहाँको चाहिँ जुन मुस्कान, उहाँको त्यो प्रतिभा देखेर म अति नै मोहित भएकी थिएँ। त्यसै दिनलाई चाहिँ मैले अनुसरण गर्दै मेरा आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि उहाँसँग भेट गराउन पाए हुन्थ्यो भनेर मैले उहाँसँग एउटा आग्रह गरेकी थिएँ। हुन्छ, हजुरले चाहिँ जुनसुकै समयमा समय मिलाएर बोलाउनु भयो भने म आउँछु भनेर मलाई चाहिँ उहाँले प्रतिबद्धता पनि दिनुभएको थियो। त्यसै क्रममा हामीले आयोजना गर्ने क्रममा यही 20 र 21 गते जुर्यो अनि हामी यस कार्यक्रममा चाहिँ सहभागी भयौँ। हाम्रा आमा समूहका दिदीबहिनीहरू जुन अगाडि आएर उठेर जुन बैठक बसिरहेको ठाउँ थियो त्यस ठाउँमा बसेर आफ्नो नाम बसेको दिदीबहिनीहरू उठेर आफ्नो नाम व्यक्त गर्न पनि सक्नुहुन्थेन। तर आज म अति नै गौरवान्वित छु, किनकि हाम्रा दिदीबहिनीहरू अगाडि आएर माइक समाएर निर्धक्क रूपमा चाहिँ आफ्ना भनाइहरू राख्ने, आफ्ना विचारहरू राख्ने क्षमता प्रदान गर्नुभएको छ। म एकदम यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो यो छोटो समयको कार्यक्रम भए पनि मलाई पनि यो उद्घोषण तालिम आजसम्म एउटा पनि लिएको थिइनँ। यो कार्यक्रम दुई दिनको अवसरमा पनि मैले अति नै धेरै कुरा सिकेको छु, किनकि एउटा उद्घोषकमा हुनुपर्ने गुण जुन उद्घोषकको परिभाषा सहित र उद्घोषकमा हुनुपर्ने गुण लगायत हाम्रो जीवनमा भोग्नुपर्ने र हामीमा हुनुपर्ने, उद्घोषकमा हुनुपर्ने कुराहरू जुन ओठमा हाँसो, मस्तिष्कमा शीतलता र हृदयमा माया, यो कुरालाई मैले अति नै अनुसरण गरेको छु। किनकि एउटा लिडरसिप भइसके पछाडि धेरै कुराहरू सुन्नुपर्ने हुन्छ, सबैको चित्त बुझाउनु पर्ने हुन्छ। बुझाउने क्रममा कतिको चित्त बुझाउन सकिएला नसकिएला, तैपनि म अति नै बुझाउन र यही जुन तालिममा लिएको शिक्षाले म त्यही तालिममा लिएको शिक्षा अनुसारै सधैँभरि ओठमा हाँसो र मस्तिष्कमा शीतलता र माया व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूलाई चाहिँ अगाडि लिएर हिँड्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो यो दुई दिने तालिममा हाम्रो प्रशिक्षकज्यूले आगामी दिनहरूमा जुन महिला सशक्तिकरणका विभिन्न चाहिँ कार्यक्रमहरू हुन सक्छन्, आफ्नो फाँटबाट गर्न मिल्ने ती कार्यक्रमहरू निःशुल्क रूपमा प्रदान गर्नुहुने कुनै कार्यक्रमहरू हुन्छन् भने यो रातामाटा नामैले पनि पिछडिएको, किनकि रातामाटा त्यो पिछडिएको ठाउँमा रहेका हामी दिदीबहिनीहरूलाई यहाँहरूले आई आफ्ना प्रस्तुतिहरू आफूहरू सरह चाहिँ एउटा अब सशक्त गराउने, दिदीबहिनीलाई बहिनीहरूलाई सशक्त गराउने एउटा जमर्को गरिदिनु होला भन्ने मैले गरिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु र गरिदिनु होला। र आगामी दिनमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै अगाडि जाउँला, जाने नै छौँ। र यहाँहरूलाई अझै पनि लामो एडभान्स, मलाई त अझ यो आज हिजो र आजको तालिम मात्र होइन कि नरमायाजीसँगै एक डेढ महिना यसो सँगै साथमा हिँड्न पाए, केही कुरा जान्न पाए, उहाँसँग चाहिँ अब सँगै हातमा हात काँधमा काँध मिलाएर हिँड्न पाए कस्तो हुन्थ्यो होला। जुन हाम्रो चाहिँ म्याम दुईजना चाहिँ एकदमै मिल्नु भएको जोडी छ, त्यस्तै जोडी बनेर हिँड्ने पनि मेरो रहर छ, जुन कि त्यसको लागि के गर्नुपर्छ म पनि तयार छु है भन्दै यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र प्रशिक्षक म्यामहरू द्वयलाई एकदमै हृदयदेखि मुरी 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 धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यस टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।